नमस्कार साथीहरू, म ड्राइभर रेशम। यो फोटोमा देखिरहनु भएको एउटा जन्तु छ नि आतंककारी प्रचण्ड, यो मर्न सकेर बाँचेको यो। अब यसले तपाईँको भन्छन् के अरे त्यो स्यालको काला आयो भने बजारतिर छिर्छ भन्छन् होइन, मर्ने बेला भइसक्यो। यसले कहिले यो नसुध्रिने हैच हो कि यसले फेरि राजालाई के भन्ने छ भन्दाखेरि चाहिँ राजा मूर्ति चोर थिए भनेर भन्ने छ। ए भगवान, उनको बाउले बनाएको देश हो, देशै बेच्या भने यसको बाउको के लाग्छ र भने केही पनि लाग्दैन नि त, होइन र? उसको बाउले जन्माइदिएको देशमा बसेर राजनीति गरेर नागरिकता बेच्ने, देशका चाहिँ चेलीबेटी बेच्ने, युवा मार्ने, सबै गर्ने यो होइन रे प्रचण्ड कुजात। तैँले भन् त, तैँले 5000 जना मान्छेको मारेको जिम्मा मैले लिन्छु भनेको होइन त। तँ जबले 5000 मान्छे मारेकोलाई चाहिँ तँलाई राजा मान्नु पर्ने त राणा छोरालाई। अनि त्यो मूर्ति बेचे पनि बेचे, सदा राजाले बेचे के भयो त नि, उनका बाउले बनाएको देश हो। अनि त्यही माथि राजालाई त आरोप मात्रै लागेको, केही कुरो नपाएर कुरो काट्नको लागि आरोप लागेको। तैँले त त्यो कर्णाली प्रदेशको एउटा सांसद त मूर्ति चोरेर 2 वर्ष जेल बसेर निस्केर आएकोलाई मन्त्री जो बनाएको रहेछस् होइन रन्डीको मान त कति दुधमाथिको ओबानो बन्न खोजेको मैले नबुझेको कुरा होइन। तैँले जे गरे पनि उनी तेरो बाउको देश त होइन त। तँलाई के के मानिदिनु पर्ने हो? तँलाई आतङ्ककारी पनि नमानिदिनु पर्ने, त 5000 मारेको भन्दा पनि तँलाई मन्दिरको पुजारी मारिदिनु पर्ने। अनि रह्यो अर्को कुरा, जौना मुलाले तपाईँको चाहिँ क्रिस्चियनहरूको पैसा खाएर मन्दिर भत्काउँदै हिँड्यो, मन्दिर तोड्दै हिँड्यो, तँलाई त्यो मन्दिरको मूर्तिको के को माया हो? तँलाई छाडेर गएकी स्वास्नी के को माया भन्ते? तँ मन्दिर तोड्दै हिँड्ने, तँ चाहिँ मन्दिरका मूर्ति चाहिँ बेच्दै हिँड्ने, त कुजातलाई त्यो मन्दिरको मूर्ति हो किन माया आएको होइन र? अनि अर्को कुरा, त साला मान्छे मार्ने तै, आतङ्कवादी तै, भ्रष्टाचार गर्ने तै, तेरो त्यो सहोदर तेरो भाइ बाबुराम भट्टराईले भनेन र बुढी गण्डकी कुन परियोजनामा चाहिँ 9 अर्ब रुपियाँ बाबुरामजीले भने नि त, प्रचण्डले खाएका यो म जिउँदैछु, म प्रमाण दिन सक्छु भनेर भने नि त। तैँले भ्रष्टाचार गर्न पाइस् भने, तैँले मन्दिर तोड्न पाइस् भने, तैँले जनताका छोरा मार्न पाइस् भने त गतिलो अरूले गर्नै नपाइने यो कुजात। अब इन्डियाले बाल्दिन छोडो, अब कहाँ जाने हो भनेर जनताहरूलाई भरम छर्दै हिँडेछस्। जनता पागल छैनन्। पहिला त टिभीहरू कान्तिपुर मात्रै थियो इन्डियाको दलाल र उसले जे भने पनि हुन्थ्यो, सबैले सुन्थ्यो। अहिले त फेसबुक छ, टिकटक छ, युट्युब छ, मान्छेका हात हातमा फोन छन्। राणाको बान मैले के बोल्दैछु भनेर अलिक सोचेर बोल्ने गर। 5000 मार्ने म हो, म जिम्मा लिन्छु भन्ने त आतङ्कहरूले अरूलाई प्रश्न उठाउनु सुहाउँछ? 5000 जना त तैँले आफै स्वीकारेपछि मैले मारेँ भनेर, अनि त 5000 जनाको हत्याराले अरूलाई किन प्रश्न सोध्ने? अनि अर्को कुरा, त मन्दिर तोड्दै हिँड्ने त कुजातले, त क्रिस्चियनको त दलालले हाम्रो मूर्ति हामी चोरौँ कि बेचौँ कि राखौँ कि हाम्रो देशको तँलाई के को मतलब होइन र? सुध्रे प्रचण्ड सुध्री, मर्ने बेलामा छ नि किरा परेर नमरेस् राणा छोरो।